नाम राम नाम सत्य छ, अन्यायमा न्याय दिन राजेश दाई आउँदैछ। केपी ओलीजी अघि सबैले भन्नुभयो, उहाँ असाध्यै युवा व्यक्ति हुनुहुन्छ, भर्खरको व्यक्ति हुनुहुन्छ। यहाँहरूले चाहिँ मेरो कलाकारिता हेरिदिनु भयो, मेरो चलचित्रको विभिन्न कथावस्तु पात्रहरूलाई नजिकबाट हेरिदिनु भयो, माया गरिदिनु भयो। त्यसैको फलस्वरूप मैले यत्रो लामो चलचित्र यात्रा तय गर्ने अवसर पाएँ। त्यो सबै यहाँहरूको स्नेह र मायाले गर्दाखेरि हो। यदि यहाँहरूले मेरो चलचित्रलाई नरुचाएको भए, मैले पस्केका पात्रहरूलाई यहाँहरूले आत्मसात नगर्नु भएको भए सायद मेरो यो चलचित्र यात्रा यति लामोसम्म हुँदैन थियो होला। त्यसकारण आज यो मञ्चमा उभिएर यहाँहरू सबैलाई, यो बाजुरामा बस्नुहुने, यो क्षेत्रको आसपास बस्नुहुने सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई यो मेरो लामो कला यात्राको लागि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। एकचोटि आफूले आफूलाई ताली बजाइदिनुहोस्। धन्यवाद छ। चलचित्रहरू कतिको हेर्नुहुन्छ? हात उठाउनुहोस् त, कतिको हेर्नुहुन्छ? साथीहरूको लागि हात सलाम, दुश्मनको लागि हात, सज्जनको लागि नायक, सज्जनको लागि नायक, दुर्जनको लागि खलनायक। दुश्मनको नाम राम नाम सत्य छ, अन्यायमा न्याय दिन राजेश दाई आउँदैछ। यसका अभियन्ता केपी खनालजीसँग मेरो धेरै भएको छैन भेटघाट भएको। उहाँसँग मैले केही समय अगाडि भेटघाट गरेको थिएँ। विभिन्न किसिमको सामाजिक कार्यकै दौरानमा उहाँसँग चाहिँ ठोकिन पुगेको थिएँ। उहाँको हावभाव, उहाँको सोच र उहाँको विचार देखेर म प्रभावित पनि भएको थिएँ। र जब मलाई यो अनाथालयको, यो बाल गृहको बारेमा उहाँले असाध्यै विस्तृत रूपमा र नजिकबाट परिचित गराउनु भयो, मलाई यहाँ आउन असाध्यै नै आतुर भयो। र आतुर विशेष त यो सामाजिक कार्य सम्पन्न भएको कारणले गर्दाखेरि आउन मन भयो। तर अर्को कारण त फेरि यहाँहरूको समक्ष आएर यहाँहरूको बीच केही समय बिताउनु पाउँदाखेरि, यहाँहरूलाई प्रत्यक्ष भेटघाट गर्न पाउँदाखेरि त्यो एउटा कलाकारको लागि सौभाग्य पनि हो। किनकि तपाईँहरूलाई लाग्दो हो कि कलाकारलाई देखेपछि हामीहरू खुसी हुन्छौँ, कलाकारलाई देखेपछि हामीलाई आनन्द आउँछ भनेर यहाँहरूले सोच्नुहोला। तर यहाँहरूलाई देख्दा, यहाँहरूसँग प्रत्यक्ष भेटघाट गर्दा, यसरी आम्ने सामने देखा पर्दाखेरि तपाईँहरूलाई भन्दा 2-3 गुणा बढी खुसी कलाकारलाई लाग्छ। त्यसकारण यो सम्पूर्ण तपाईँहरू सबैलाई यो उपस्थितको लागि, यो न्यानो स्वागतको लागि म यहाँहरू सबैलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। किनकि यतिका वर्ष चलचित्र गर्दाखेरि, कलाकारिता क्षेत्रमा आउँदाखेरि अप्रत्यक्ष त हाम्रो भेटघाट भएको थियो, होइन? यहाँहरूले मलाई चलचित्र भवनमा देख्नुहुन्थ्यो, टेलिभिजनमा देख्नुहुन्थ्यो, आजकल यहाँहरूले आफ्नो हात हातको मोबाइलमा देख्नुहुन्छ। तर यसरी प्रत्यक्ष भेटघाट त हाम्रो बिरलै हुन्छ नि, होइन? जब यसरी प्रत्यक्ष भेटघाट हुन्छ, आम्ने सामने हामी देखादेख हुन्छौँ, एउटै थलोमा बसेर केही समय बिताउने मौका पाउँछौँ, स्नेह र आत्मीयता गाँस्ने एउटा मौका पाउँछौँ, त्यसको बेग्लै मजा हुन्छ र त्यसको मजा कलाकारलाई अत्याधिक हुन्छ। त्यसकारण आज यो सामाजिक कार्य आफ्नो ठाउँमा छ। केपी खनालजीले एउटा असाध्यै राम्रो काम गर्नुभएको छ र यहाँ सम्पूर्ण जति पनि स्थानीय बासिन्दाहरू हुनुहुन्छ जसले साथ दिनुभएको छ यो अभियानको लागि, यहाँहरू सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। तर साथसाथमा आजको यो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा, यहाँ उपस्थित भइदिनु भएकोमा यहाँहरू सबैलाई म धन्यवाद दिन्छु र आफ्नो मन मस्तिष्कमा सदैव आजको यो घडी, आजको यो समय मसँग रहि नै रहनेछ। किनकि मैले अघि भने विभिन्न क्षेत्रमा जाने मौका हुँदाहुँदै पनि यो बाजुराको यो विशेष क्षेत्रमा चाहिँ नि मैले आउने मौका पाएको थिइनँ र आज यो सुवर्ण मौका मिलेको छ। त्यो मौका दिलाइदिनुको लागि पनि मैले केपी खनाल र उहाँको अभियन्तालाई धन्यवाद दिनुपर्छ र त्यो पनि उहाँले मलाई यो असाध्यै विशेष सामाजिक कार्यमा बोलाइदिएर त झनै राम्रो काम गरिदिनु भयो। किनकि एउटा सामाजिक कार्यको लागि हामी यो क्षेत्रमा आयौँ र यहाँहरूसँग पनि भेटघाट हुने मौका पायौँ हामीले। यहाँहरू सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। केपी ओलीजी अघि सबैले भन्नुभयो, उहाँ असाध्यै युवा व्यक्ति हुनुहुन्छ, भर्खरको व्यक्ति हुनुहुन्छ। तपाईँहरू जस्तो सबै युवाहरूलाई एक हिसाबले त्यो प्रेरणाको स्रोत पनि हुन सक्छ। किनकि एउटा युवाले यदि गर्न सक्छ भने अरू युवाले पनि किन गर्न सक्नुहुन्न? हरेक युवाले गर्न सक्नुहुन्छ। जे उहाँले गर्नुभयो, उहाँ पनि असाध्यै एकदमै सुविधाको स्थानबाट उठेर यो सबै कार्य गर्नुभएको होइन। अघि टन्डनजीले भनिहाल्नुभयो उहाँको पृष्ठभूमि, मलाई त अझ विस्तृत रूपमा थाहा छैन, उहाँलाई त अझ विस्तृत रूपमा थाहा थियो, उहाँले अवगत गराउनु भयो यहाँलाई कस्तो पृष्ठभूमिबाट उहाँ आउनुभएको छ। विभिन्न सामाजिक चुनौती उहाँले पनि झेल्नुभयो, आर्थिक चुनौती नै झेलेर आएको। त्यस कारण यदि उहाँले गर्न सक्नुहुन्छ त्यो सबै चुनौतीका बावजुद पनि हरेक युवाले किन गर्न सक्दैन? खालि के भने त्यो युवामा भएको ऊर्जालाई सही परिचालन गर्नु पर्यो। जुन ऊर्जा युवामा अवस्थित हुन्छ, हरेक युवामा एउटा किसिमको अद्भुत ऊर्जा हुन्छ। खालि कुनै युवाले त्यो ऊर्जालाई सकारात्मक पक्षमा प्रयोग गर्छ भने कुनै युवाले त्यो ऊर्जालाई, त्यो युवाको ऊर्जालाई फेरि नकारात्मकतर्फ चाहिँ नि प्रयोग गरिरहेको हुन्छ। त्यसकारण म सबै युवालाई यो आह्वान गर्न चाहन्छु, यो नसोच्नुहोस् कि हामीलाई परिस्थितिले साथ दिएन, हामीका विभिन्न चुनौती छ, आर्थिक कमजोरी छ, हाम्रो पृष्ठभूमि राम्रो छैन, त्यसकारण हामीले के गर्न सक्छौँ र भनेर त्यो नसोच्नुहोस्। यदि उहाँले त्यो गर्न सक्नुहुन्छ भने प्रत्येक युवा तपाईँहरूले गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो ऊर्जालाई जुन छ, युवाको जुन स्वतःस्फूर्त रूपमा एउटा ऊर्जा हुन्छ युवाको, त्यो युवाले त्यो आफ्नो ऊर्जालाई सदुपयोग गर्नु पर्यो, सही दिशामा त्यसलाई चाहिँ अगाडि बढाउनु पर्यो। त्यसलाई दुरुपयोग नगर्नुहोस् त्यो ऊर्जालाई, किनकि त्यो ऊर्जालाई दुरुपयोग गर्यो भने जवानी त खेर जान्छ जान्छ, त्यस पश्चातको जीवन पनि खेर जान्छ। त्यसैले आफ्नो युवा अवस्थामा उहाँ जस्तो व्यक्तिको प्रेरणा लिएर सबैजना आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो क्षमता अनुसार, आफ्नो आफ्नो प्रतिभा र आफ्नो आफ्नो ज्ञान अनुसार के गर्न सकिन्छ समाजको लागि, परिवारको लागि, र त्यति पनि मात्र भएन भने आफ्नो लागि के गर्न सकिन्छ भनेर सोच्नुहोस्। किनकि यदि तपाईँहरूले आफ्नो मात्रै उन्नति गर्नुभयो भने पनि कहीँ न कहीँ गएर समाजको उन्नति गर्नुभयो, किनकि तपाईँ यस समाजकै हुनुहुन्छ, यस राष्ट्रकै हुनुहुन्छ। तपाईँले दुःख पाउनुभयो, समाजले दुःख पायो, तपाईँले राम्रो गर्नुभयो, तपाईँले उदाहरणीय काम देखाउनु भयो र त्यसबाट व्यक्तिगत फाइदा मात्रै उठाउनु भयो भने पनि तपाईँले समाजको लागि कहीँ न कहीँ गएर राम्रै काम गरिरहेको हुनसक्छ। त्यसकारण युवाहरूमा मेरो यो आह्वान छ, किनकि एउटा युवा अभियन्ताले यो कार्यक्रम गर्नुभएको छ। म चाहन्छु कि प्रत्येक युवाले उहाँबाट एउटा प्रेरणा लिउन्, उहाँबाट एउटा चाहिँ नि भनौँ न विशेष किसिमको ऊर्जा हासिल गरून् र हरेक युवाले आफ्नो आफ्नो स्थानबाट आफ्नो आफ्नो क्षमता अनुसार चाहिँ नि यो राष्ट्रलाई, यो समाजलाई र आफ्नै परिवारलाई, आफूलाई चाहिँ सकारात्मक बाटोतिर ढल्काएर कसरी चाहिँ योगदान दिन सकिन्छ, कसरी आफ्नो स्थानको चाहिँ उत्थान गर्न सकिन्छ, कसरी आफ्नो पृष्ठभूमिलाई अगाडि बढाउन सकिन्छ, त्यस विषयमा कृपया यहाँहरू सबैले सोचिदिनु होला। किनकि हामी सबैलाई थाहा छ, हामीले नेपाललाई जतिसुकै माया गरे पनि, नेपाल जतिसुकै महान र ठुलो भने तापनि वास्तविकता हाम्रो नेपालमा धेरै किसिमका समस्याहरू छन्, धेरै किसिमका चुनौतीहरू छन्, सामाजिक चुनौतीहरू छन्, आर्थिक चुनौतीहरू छन् र त्यो सबै चुनौतीको चाहिँ नि सामना हामीले गर्न नै पर्छ। र प्रतिभा भनेको कुरा तपाईँको खालि विकसित से विकसित राष्ट्र, खालि राम्रो राम्रो चाहिँ शिक्षा हासिल गरेको क्षेत्रहरूमा मात्रै हुँदैन, प्रतिभा भनेको जहाँसुकै पनि हुन सक्छ। बाजुराको कुना काप्चामा प्रतिभा हुन सक्छ, प्रतिभा ठुलो से ठुलो राष्ट्रमा हुन सक्छ, यहाँ पनि हुन सक्छ, नेपालको अन्य भूभागमा पनि हुन सक्छ। तर त्यो प्रतिभाले अवसर चाहिँ पाउनुपर्छ। हामीका कमी खालि अवसरको छ, प्रतिभाको कमी छैन। आखिर केपी ओली चाहिँ यही माटोमा हुर्किनु भएको, यही क्षेत्रमा हो, तपाईँको आसपासकै क्षेत्रमा हुर्किनु भएको, तपाईँहरू जस्तै गरिकन हुर्किनु भएको, तपाईँहरू जस्तै पृष्ठभूमिबाट हुर्किनु भएको, तर उहाँमा प्रतिभा थियो र प्रतिभा भएको व्यक्तिले चाहिँ खोज्दै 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 गएपछि विभिन्न स्रोतबाट उहाँले अवसर पनि पाउनुभयो। त्यो अवसरलाई सदुपयोग गर्नुभयो। त्यो अवसरलाई सदुपयोग गरेर फेरि आफ्नै माटो आफ्नै क्षेत्रलाई योगदान गर्ने विचार गर्नुभयो।